व्यवसायबाट क्लिक गर्ने हिसाबले र त्यो हिसाबले थोरै अलिकति क्यामेरामा राख्ने छ भने हाम्रो बाटो कस्तो टेक्निकल कुरामा म थोरै अलिकति ब्रिफ गर्न चाहन्छु। हाम्रो चाहिँ जामुन्ने भन्ने।
त्यो माइक राखेरै बोल्दा ठिक हुने जस्तो लाग्छ। माइक
जामुन्ने भन्ज्याङ भन्छ, त्यहाँबाट लिएर पृथ्वी चोकसम्मको हाम्रो बाटोको अपग्रेडिङ भइरहेको सुधार योजना हो। बाटो त पहिल्यै थियो, त्यसलाई चाहिँ सुधार चरण 1 अन्तर्गत हामी चाहिँ यो बाटो चाहिँ नेपाल सरकार, एसियाली विकास ब्याङ्क र नेपाल सरकारबाट बाटो सडक विभाग तर्फबाट चाहिँ यो बाटोलाई अपग्रेड गर्ने र ट्राफिकको पनि सङ्ख्या बढी भयो र 6 मिटर चौडाइ भएको जुन पृथ्वी राजमार्ग हामी चाहिँ 29-30 तालुका बनाएको इन्टरमिडिएट लेन भन्ने, त्यसलाई डबल लेन पनि थिएन। इन्टरमिडिएट लेनलाई चाहिँ हामी चाहिँ अब अलिकति व्यवस्थित गरेर चाहिने ठाउँमा 4 लेन 6 लेन गर्ने चाहिँ बनाऊ भनेर यसको डिपिआर तयार भएर यो 69 79 79 80 81 79मा चाहिँ हजुरको सम्झौता र यो बाटो चाहिँ दुईवटा फेजबाट सुरु भएको छ र एउटा खण्ड अझै पनि बाँकी छ। हजुरहरूलाई मैले थोरै ब्याकग्राउन्ड मात्रै भन्न खोजेँ। यसलाई चाहिँ एमएपी म्याप भन्छ। म्याप भनेको मुगलिन आबु खैरेनी पोखरा रोड प्रोजेक्ट भन्छ। मुगलिन आबु खैरेनी केही पनि काम भएको हामीले देखेका छैनौँ अहिलेसम्म।
के अगाडि बढ्नु भनिदिएन।
पोखरा हो कास रोड प्रोजेक्टको लागि र मुगलिनबाट आबु खैरेनी अलिकति भनिहालौँ होइन। र यसमा चाहिँ मुगलिनबाट आबु खैरेनीसम्म कुनै काम भएको छैन, कन्ट्र्याक्ट पनि लागेको अवस्था छैन। र त्यही ठाउँबाट 4 लेन बाटो ल्याउँदाखेरि हाम्रो विद्युतको चाहिँ जेनेरेसन हाउस नै पर्छ, यहाँले देख्नु भएको छैन। हाम्रो मर्स्याङ्दी जलविद्युत केन्द्रको जेनेरेसन हाउस नै त्यही बाटोमा पर्ने हुनाले पारीबाट जाने गरी त्यसको पारी मर्स्याङ्दीको पारीबाट जाने र मुगलिनभन्दा माथि एउटा पुल त्रिशुलीमा र मर्स्याङ्दीमा एउटा पुल गरेर डबल लेनको यताबाट जाँदाखेरि मुगलिन छलिनी गरेर र उताबाट आउँदाखेरि यही बाटोलाई चाहिँ डबल लेनको गर्ने भन्ने त्यहाँ प्रचलन छ। त्यसको इआइए, त्यसको चाहिँ डिजाइनहरू सबै भइसकेको अवस्था हो। र त्यहाँ पनि एउटा किसिमको आफ्नै खालको प्रब्लम छ। मुगलिनवासीले फेरि त्यो हामी चाहिँ केबल कार चढ्ने भन्दा तलतिरबाट त्रिशुलीमा पुल हाल्ने भनेको मुगलिन बजार सुक्ने भयो भनेपछि मुगलिनबाटै तिनीहरूलाई हामी फेरि तयार छौँ, सडकको हामीले दिन्छौँ, त्यो चाहिँ एक्सेस दिन्छौँ, मुगलिनलाई छुटाउनु भएन भन्ने चाहिँ छुट्टै किसिमको एउटा किसिमको त्यो मुगलिनबाट आबु खैरेनीसम्मको यो कुरा हो। र त्यो पनि अब एडिबीले लिएछ र एडिबीबाट त्यो कन्ट्र्याक्टमा जान्छ, इआइए फाइनल स्टेजमा छ त्यसको पनि, र त्यो पनि अगाडि बढ्छ।
भनेपछि यो छ भन्ने भन्नु तपाईँको अलाइनमेन्ट बाहिर त्यो भन्नु।
पारीबाट अलाइनमेन्टको अध्ययन गरिरहेको छ। अध्ययन गरेपछि मुआवजा पनि कति ठाउँमा दिनुपर्ने होला, अब घरहरू त पर्दैन पारीपट्टिको हिसाबमा, अब फ्रेस हो, त्यसपछि इआइए गरेर जङ्गल कटानको स्वीकृति लिनुपर्ने, यो कुराहरू चाहिँ मैले जानकारीको लागि मात्रै मैले यति कुरा राखेँ। मुगलिनदेखि आबु खैरेनी, अब आबु खैरेनीबाट हाम्रो चाहिँ जामुनेसम्म पूर्वी खण्ड, मुगलिन आबु खैरेनी पोखरा पूर्वी खण्ड भनेर एउटा छुट्टै अफिस स्थापना गरेर सडक व्यापार छुट्टै, कन्सल्टेन्टको टिम छुट्टै, कन्ट्र्याक्टर छुट्टै, चारवटा सी भएको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी भन्ने चारवटा सी भएर उतापट्टि पूर्वी खण्डमा छ, त्यसले चाहिँ जामुनेसम्म हेर्छ। र जामुनेबाट यता हाम्रो सरोकारको खण्ड भनेको जामुनेबाट यता ठेक्का एउटै छ, जिल्ला दुईवटा पर्छ, एउटा तनहुँ पर्छ, एउटा कास्की पर्छ। जामुनेबाट यहाँसम्म हामी चाहिँ पृथ्वी चोकसम्म आइपुग्दाखेरि 38.883 किलोमिटर हाम्रो चाहिँ टोटल सडक छ। 38.883 भनेको 39 किलोमिटर जति हाम्रो चाहिँ जामुनेबाट पोखरासम्मको सहरमा छ। र यो 39 किलोमिटरमा पनि तीन किसिमको बाटो छ। एउटा 18 मिटर चौडाइ भएको जग्गा बाटो लिएको कति 18 मिटर हो। 18 मिटर भनेको एक एक मिटर सोध्छ, बिचको त्यो पुल रोक्ने अथवा ग्रिन बेल्ट बनाउने त्यो 1 मिटर छ। जहाँ डाँडाहरू छन् कटिङ गर्दाखेरि धेरै भित्रतिर जान पर्ने भयो, त्यस्तो ठाउँमा 18 मिटरको राखेर डिजाइन गरेर डिपिआर त्यसरी बनेको हुन्छ। त्यो चाहिँ हाम्रो 8 किलोमिटर जति छ। त्यसपछि गएर हाम्रो 23 मिटर चौडाइ भएको 12 किलोमिटर त्यो छ। त्यसपछि गएर हाम्रो चाहिँ 23 मिटरको चौडाइ भएको अर्को बाटो छ। 23 मिटरमा के हुन्छ भने 23 मिटर भएको
23 मिटर कति?
8.5।
8.5 किलोमिटर छ। अब त्यो खण्ड कस्तो छ भने बिचको चाहिँ त्यो ग्रिन बेल्ट पनि 3 मिटरको, अनि सोल्जर भनेर पिचमा रङ लगाएपछि पनि एउटा बाइक रोक्न मिल्ने अथवा एउटा चाहिँ अलिकति गरेर 2.5 मिटरको चाहिँ सोल्जर भन्छ। सोल्जर 2.5 2.5 गर्दा 5 मिटर र बिचमा 7-7 मिटर गरेर डबल लेन डबल लेन अनि बिचमा 3 मिटरको मिडियम गरेर 23 मिटरको अर्को बाटो छ। र त्यो बाहेक हामीसँग लगभग 18 किलोमिटर होइन, 18 किलोमिटर हामीसँग 6 लेनको बाटो। 6 लेन बाटो भनेर राखेको ठाउँ कस्तो छ भने जहाँ चाहिँ अलि घना बस्ती, जहाँ चाहिँ बिल्डअप एरिया भन्छ हाम्रो भाषामा, त्यो बिल्डअप एरिया म आउँछु भनिहालेँ।
अहिले यो सिक्स लेनमा कति
र 18 किलोमिटर हाम्रो 6 लेनको बाटो छ। त्यो 6 लेन बाटो कहाँ कहाँ छ भन्दाखेरि सुरुमा हाम्रो 6 लेनको बाटो गैरेनीको घाटमा छ तल, त्यसपछि आएर बेलचौतारामा छ, त्यसपछि आएर दुलेगौडामा छ, त्यसपछि आएर तपाईँको लेखनाथबाट सुरु भएको बिचमा दुई ठाउँमा अलिकति त्यो तलबाट चाहिँ ठाडै भिर परेको हुनाले अहिले त झ्याङस्याङले देखिँदैन, तर त्यहाँ खोल्सो परेको छ। त्यो ठाउँमा चाहिँ 70-70 मिटरको दुई ठाउँमा चाहिँ फेरि 4 लेनमा चाहिँ पिच गरिरहेको छ। हामी चाहिँ भतिया चौकीबाट पृथ्वी चोक आउने बेलामा पनि दुई ठाउँमा 70 मिटर खुम्चेको बाहेक अरू सबै एरिया चाहिँ विजयपुरको ओह्रालो बाहेक आर्मी गेटदेखि लिएर चाउतेको ढिक्सबाट आर्मीको गेटसम्म पनि तपाईँको चाहिँ 4 लेन छ, 70 गुणा 140 तपाईँको 300 मिटर जति। त्यो बाहेक अरू सबै 6 लेन छ। यो 6 लेन हुनुको कारण के रहेछ भन्दाखेरि यो बिल्डअप एरिया हो, यहाँका पब्लिकलाई
यो
यहाँलाई मैले भने 23 गुणा 46 मिटर चौडाइ भएको बाटो हुन्छ। एउटा 23 मिटरको भयो, एउटा 46 मिटरको भयो, एउटा 18
हरिणखोला, बेलचौतारा र लेखनाथ क्षेत्र हो।
लेखनाथ क्षेत्र र त्यो हाम्रो चाहिँ
कहाँ हो लेखनाथ क्षेत्र? कहाँ हो?
भतिया चौकीदेखि हाम्रो सुरु हुन्छ तल्लो माथिल्लो लगनबाट त्यो सबै आउँछ हाम्रो त्यहाँ विजयपुरको आर्मीको गेट अगाडिसम्म। त्यसमा दुई ठाउँमा चाहिँ फेरि कम्प्रोमाइज गरेको छ 70-70 मिटर। त्यो चाहिँ हाम्रो गर्ज परेको हुनाले त्यसलाई चाहिँ 4 लेन गरेको छ। र त्यसपछि गएर हाम्रो चाहिँ विजयपुरको आर्मी गेटदेखि लिएर चाउतेको ढिकसम्म अहिले तलको बाटो छ नि, हजुर त्यहाँ कति बाटो चाहिँ काम पनि सुरु गरेर आर्मीको अगाडि मैले सर्भिसहरू लिएर र त्यो ठाउँमा चाहिँ 4 लेन छ। र त्यसपछि चाउतेको ढिकबाट यहीँ हाम्रो चाहिँ पृथ्वी चोकसम्म 6 लेन नै हो। र यसमा चाहिँ 6 लेन पनि बुद्ध चोकसम्म चाहिँ हाम्रो रोडको कन्ट्र्याक्टरको छ। बुद्ध चोकभन्दा यतापट्टि 500 मिटर चाहिँ हाम्रो सेती ब्रिजले नै गर्ने भन्ने छ। सेती ब्रिजले एप्रोच रोड भनेर सेतीमा दुईवटा पुल बन्छन्, सिग्नेचर पुल दुईवटा, एउटा तल एउटा माथि अहिले भइरहेको पुलभन्दा। र त्यो बनिसकेपछि त्यसको कनेक्टिभिटी पृथ्वी चोकसम्म आउने र उता बुद्ध चोकसम्म जाने गरेर 500 मिटर चाहिँ हाम्रो चाहिँ सेतीको ब्रिज कन्ट्र्याक्टबाट 500 मिटर बन्ने भएपछि हाम्रो चाहिँ रोडको कन्ट्र्याक्ट, चाइनिज कन्ट्र्याक्ट चाहिँ बुद्ध चोकसम्म आउने। र यसमा चाहिँ विजयपुरमा 4 लेन हुन्छ त्यो ओह्रालोमा। र त्यसपछि गएर हाम्रो चाहिँ युनिभर्सिटी गेटभन्दा अगाडि पछि खोल्सिएको छ त्यहाँ तल।
विजयपुरमा चाहिँ स्पेस नभएर।
विजयपुरमा अहिले 6 लेन बनाउने स्पेस त होला, तर कस्टली हुने भयो। र यसमा मैले थोरै एउटा मैले राखेको कुरा मान्यज्यूलाई थाहा छ, विजयपुरमा के भएको छ भने अलिकति जिज्ञासा राख्नु भएको छ। त्यसमा चाहिँ विजयपुरमा चाहिँ यहाँ नयाँ पुल बन्ने भयो, यो चाइनिजको ठेक्कामा भएको पुल बनाउने कि के गर्ने भनेर अलमल परेको अवस्था चाहिँ थियो। त्यसमा चाहिँ हामीले म आएपछि के गरेँ भने विजयपुरको पुल चाहिँ एउटा पुल चाइनिजले बनाउने तलपट्टि छँदैछ, फलामे अहिले हामी यातायात सञ्चालन भइरहेको पुलभन्दा माथिपट्टि एउटा पुल छँदैछ, कन्ट्र्याक्टमै छ। त्यस्तो पुलहरू 12वटा छ त्यो कन्ट्र्याक्ट, रोडको कन्ट्र्याक्टहरूसँग उम्लेदेखि लिएर सम्धीदेखि लिएर तमकदेखि लिएर कोसेको पुलदेखि लिएर 12वटा पुलहरू छ। 12वटामा 4वटा मेजर पुल छ, 8वटा माइनर पुल भन्छ हामी, पछि मेजर भन्दा तल धेरै कम भयो। र विजयपुरमा त्यो पुल चाहिँ अनियमित भएर बन्न नसकेको अवस्था चाहिँ रहेछ। अरू 11वटामै हामीले हात हाल्यौँ, 12वटा मध्ये विजयपुरको पुल के गर्ने भन्ने कुरा हो। यसमा चाहिँ सडक विभागबाट मान्यज्यूलाई थाहा छ, यसमा सडक विभागबाट 370 मिटर लामो चौथेको ढिकबाट विजयपुरको ढिक जोड्ने गरेर लामो पुल एउटा चाहिँ सिग्नेचर ब्रिज बनाउने र त्यसको अध्ययन गर्ने, जियोटेक्निकल इन्भेस्टिगेसन गर्ने, त्यहाँको सोइल टाइप हेर्ने, त्यसको डिजाइन गर्ने भनेर इन हाउस डिजाइनमा एक नम्बरमा हाम्रो त्यो पुल परेर इन्टरनेसनल एक्सपर्ट चाइनाबाट आउनुभएको छ र उहाँकै नेतृत्वमा त्यो पुलको चाहिँ सिग्नेचर डिजाइनको काम चाहिँ चलिरहेको अवस्था छ। तर कुरा के भयो भने त्यो पुल बनाउन 3.5 अर्ब रुपियाँ र नयाँ ठेका छुट्टै लाग्नुपर्ने त्यो पुल बनाउनु।
किनभने त्यो पुल बनाउनलाई यो चाइनिज कन्ट्र्याक्टमा भियो गरे पनि त्यो चाहिँ 50-60% कसैले पनि त्यो एप्रुभ गर्न सक्दैन, त्यो दिन पनि सकिँदैन। र त्यो हिसाबले चाहिँ हाम्रो योजना कार्यालयले के सोच्यो भने अहिलेलाई त्यो पुल बन्न 10 वर्ष लाग्ला, तर हाम्रो फोर लेनमा भएकै चिजलाई त किन हामीले अहिले चाहिँ कम्प्रोमाइज गरेर छोड्ने, अहिले भइरहेको स्टिलको पुलभन्दा माथि एउटा अर्को पुल बनाउने र फोर लेनको बाटो विजयपुरको भित्र पनि काटेर अर्कोतिर काटेर अब यता चाउतेल पनि काटेर चार लेनलाई बनाएर हामी चाउतेलको भिरमा जोड्ने विजयपुरको भिरबाट। र भोलि नेपाल सरकारले बनाउन चाह्यो, फन्डिङ एजेन्सी एडिबीले पनि एग्री गर्यो, लोन अथवा ग्रान्ट केमा दिने हो त्यो दियो भने हामीले सिग्नेचर ब्रिज पनि बनाउने भनेर अध्ययन अनुसन्धान त्यसको चाहिँ डिजाइन सबै फाइनल चरणमा छ। र क्यान हाम्रो नागरिक उड्डयन प्राधिकरणले त्यो ठाउँमा कति हाइटसम्म हामी टावर जान मिल्छ भनेर मैले पत्राचार गरेर त्यहाँ चाहिँ 35 मिटर हाइटसम्म अहिले भएको पुलबाट तपाईँ अगाडि चल्न माथि जान सक्नुहुन्छ भनेर पोखराको चाहिँ नागरिक उड्डयन प्राधिकरणले हामीलाई चाहिँ त्यो डाटा पनि दिइसकेको अवस्था छ। त्यो किसिमको पर्मिसन हामी 35 मिटरसम्म पाइसकेका छौँ। र त्यो पुलमा अलिकति मान्यज्यूले राखेको छ, मैले त्यो श्रमविभागमा छ, त्यसको लागि छुट्टै प्रोजेक्ट चाहिन्छ र त्यो 3.5-4 अर्ब रुपियाँ त्यसको लगानी लाग्छ। त्यस्तो लगानी जुटाएर त्यो भइसकेपछि बनाउला भनेर उहाँ आएपछि चाहिँ एउटा फेरि डबल लेनको पुल बनाउनको लागि विजयपुरमा ड्रोइङ डिजाइन त्यसको चाहिँ एप्रुभल सबै इन्जिनियरहरूबाट चाहिँ कन्ट्र्याक्टरलाई भइसकेको र एप्रुभल दिइसकेको अवस्था छ।
यसो गर्नु न, तपाईँको हात भयो।
हामी यही वर्षा मात्रै कुरेको अहिले खाल्टोमा नपसौँ भनेर। र यो पुल अब यही वर्ष सुरु गरेर हामी चाहिँ असारसम्म।